अतिथिको आसन गरिदिनु हुन आदरणीय गुरु जीवन दुलाल सरलाई अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा आदरणीय गुरु तथा दिनुहुने गुरुहरूलाई आसन ग्रहणको कार्यक्रम छ। यसमा आदरणीय गुरु तुलसीराम आचार्य, गुरुआमा मुनादेवी श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आदरणीय दाई कृष्ण कार्कीज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आदरणीय दाई प्रियसागर सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन।
विद्यालयका सञ्चालक समितिका अध्यक्षज्यू, आज सम्मानित हुनुहुने हाम्रा समयका, हामीलाई चाहिँ पढाउनुहुने, शिक्षा दीक्षा दिनुहुने, हामीलाई अनुशासन दिनुहुने मञ्चमा रहनुभएका Vishnu sir, Jeevan sir, Narbahadur sir, Purna sir, Chet sir, Divananda sir, Tulsi sir र कर्मचारी जसले हामीलाई सेवा दिनुभयो, चाहिँ कृष्ण कार्की दाई, प्रियसागर दाई, उहाँहरू सम्पूर्णलाई म आयोजक कमिटीको तर्फबाट आफ्नो अमूल्य समय दिई यहाँ पाल्नु भएकोमा चाहिँ स्वागत व्यक्त गर्दछु। विद्यालय र विद्यालय व्यवस्थापन समितिले हामीले जुन किसिमको भौतिक सुविधा उपलब्ध गराएको छ यसलाई पनि स्वागतका साथसाथै आभार व्यक्त गर्दछु। र अन्त्यमा अब आउने हाम्रा चाहिँ चाडबाडहरू दसैँ, तिहार, नयाँ सम्वत, छठ, ईद सम्पूर्ण चाडबाडका अवसरहरूमा यहाँहरूको भविष्य, हाम्रा गुरुहरूको, हाम्रा पाहुनाहरूको चाहिँ आगामी दिनहरू सुखमय रहून्, नवदुर्गा भवानीले सबैलाई कल्याण गरून् भन्दै पुनः स्वागत व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
मिलन तथा गुरु सम्मान कार्यक्रम शैक्षिक सत्र 2033-34 देखि 2035-36, श्री भानुभक्त माध्यमिक विद्यालय, मङ्गलबारे, इलाम, 2080 कार्तिक 1 गते। धन्यवाद।
मेरो जन्म यही देउबा नगरपालिका हालको 3, पहिले मगलारी गाविसको वार्ड नम्बर 2 को हो। म यसै विद्यालयबाट पढेर छकिसकेपछि म
सम्पूर्ण उपस्थित हुनुभएको हजुरहरूलाई मेरो नाम अम्बिका आचार्य हो। म चाहिँ अब देनपा 3 थियो पहिला, हाल अहिले चाहिँ तल बितामोड अर्जुन धारा 6 मा बसोबास गर्दै आएका छौँ।
मेरो घर यही मङ्गलबारे गाविस वार्ड नम्बर 8 तत्कालीन, हाल देउबाई नगरपालिका वार्ड नम्बर 2। अहिले यतिखेरको बसोबास मेरो झापा अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 बिर्तामोडमा बसोबास गर्छु। मेरो अहिलेको पेसा भनेको म निवृत्त शिक्षक हुँ र त्यत्तिकै बसेर खाइँदैछ। धन्यवाद।
बुढाथोकी। म जन्मेको इबाङ, अहिले बसोबास चाहिँ मेरो काठमाडौँमा छ।
अर्जुनधारा 6 झापा बसोबास गर्दैछु। यहाँहरूको कार्यक्रम सबै मेरा लागि चाहिँ आयोजक पनि मेरा गुरुहरू नै हुनुहुन्छ। मेरो जन्म नै 2000।
अथवा विष्णु सर भन्दा मलाई चिन्छ, सबैले चिन्छ। घर मेरो बरबोटे हो। धन्यवाद।
नमस्कार, म चेतप्रसाद दवाडी। भाइ बहिनीहरूले चिन्दाखेरि म देउमाई मङ्गलबारी गाउँ पञ्चायत वडा नम्बर 6 मा बस्थेँ। अहिले देउमाई नगरपालिका वडा नम्बर 4 मा बस्छु। मैले 2031 साल साउन 7 गतेदेखि यस विद्यालयमा शिक्षण पेसामा प्रवेश गरी बिचमा कहिले आम्सोक कहिले इलाम गर्दै गर्दै 2071 साल साउन 32 गतेदेखि सेवानिवृत्त भएर बसेको छु। र हाल यस्तै कसैले सम्मान गर्यो भने आएर सम्मान लिने, अरूलाई दिनलाई अब त्यति हैसियत छैन जस्तो लाग्छ र त्यही हैसियतमा छु अहिले। हवस्, धन्यवाद।
मेरो घर टाढो छ स्कुलदेखि अगाडि। अनि म चाहिँ 26 साल एसएलसी दिएर आएको भोलिपल्टदेखि यहाँ जागिर खाएको। त्यस बेला छोरी मान्छे हुन्थेन, मलाई बोलाएर नै जागिर दिएको हो। अब अहिले 68 सालदेखि नै होला। र मेरो खुसीको कुरो, मेरो कोही सरुवा भएन, सुरु पनि अन्त्य पनि यिनै भएको।
उपस्थित तथा यहाँ उपस्थित हुनुभएका पूर्व विद्यार्थी आदरणीय मेरा गुरुहरू, काकाहरू, मामाहरू, दाजुहरू हुनुहुन्छ, सबैलाई म सम्मान गर्छु। मेरो नाम वासुदेव पटेल हो। मेरो घर जितपुर, अहिले देउमाई नगरपालिका वार्ड नम्बर 9 पर्छ र भानुभक्त माध्यमिक विद्यालयमा 2071 सालबाट यहाँ म शिक्षक सेवा आयोगबाट खुला प्रतिस्पर्धाबाट स्थायी भई आएको थिएँ र 2072 सालबाट यहाँ प्रधानाध्यापकको रूपमा काम गरिरहेको छु। धन्यवाद। थप कुरा फेरि गरौँ।
मेरो नाम प्रकाश चन्द्र खनाल, म देउमाई नगरपालिका वार्ड नम्बर 4 र म 2036 साल कार्तिक 10 गते यहाँ नियुक्ति लिएँ। मङ्सिरमा यहाँहरूको सेन्टअप भयो। सेन्टअपपछि कसैले पढ्नुभयो, कसैले पढ्नु भएन र म आज केही नयाँ अनुहार पनि देखिरहेको छु। र म कक्षा 10मा सेन्टअप भएपछि एसएलसी दिन कोही त इलाम 5 र कता कता जानुभयो। मैले 4-5 महिना कक्षा 10मा अर्थशास्त्र पढाएको र अघि अध्यक्षको पनि कुरो सरले सम्बोधन गर्नुहुँदैछ नारायण सरले। म अहिले यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
मेरो नाम लक्ष्मण ढुङ्गेल। म यस विद्यालयको कक्षा 6 देखि 2030 सालदेखि 36 सालसम्मको विद्यार्थी। मेरो घर देउमाई नगरपालिका वार्ड नम्बर 5, साबिकको धुसेनी गाउँ पञ्चायत वार्ड नम्बर 8। म निजामती सेवामा कार्यरत रहेर 38 वर्ष नोकरी गरेर निजामती सेवाबाटै अवकाश भएँ। त्यसभन्दा अगाडि अस्थायी रूपमा शिक्षक पेसा पनि गरेँ। हाल म देउमाई नगरपालिका वार्ड नम्बर 5 मा नै बसोबास गर्दैछु। धन्यवाद।
यस कार्यक्रमका यो एउटा महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने यो कार्यक्रमका प्रमुख अतिथिज्यू र हामीले सम्मान गर्न भनेर निमन्त्रणा गरिएका मेरा आदरणीय श्रद्धेय गुरुज्यूहरू, सम्पूर्ण गुरुहरू र अरू सम्पूर्ण अतिथि मित्रहरू, त्यो बेलाका विद्यालयका कर्मचारी दाईहरू र मेरा प्यारा, अत्यन्तै प्यारा त्यो बेलाका हामीहरू 3 वर्षसम्म सँगै सहयात्रा गरेका मेरा प्यारा प्यारा साथी, विद्यार्थी साथीहरू, सहपाठी साथीहरू।
ल है, हाम्रो सम्मानको कार्यक्रम, गुरुहरूलाई सम्मान कार्यक्रम चलिरहेछ। दोसल्ला लगाउने अनि मायाको चिन्ह
म पढेर सुनाउँदैछु, एकछिन एकछिन ल। हाम्रा अग्रज मान्य पूज्य गुरुहरूप्रति हाम्रो अभिनन्दन। विद्यार्थी पुनर्मिलन तथा गुरु सम्मान कार्यक्रम शैक्षिक सत्र 2033-34 देखि 35-36, श्री भानुभक्त मावि देनपचार मङ्गलबार इलाम। समादरणीय गुरुवर सम्मान पत्र श्री विष्णु कुमार घिमिरेज्यू, इलाम नगरपालिका वडा नम्बर 4 इलाम। शिक्षा, ज्ञान, सिप, अनुशासन र संस्कार लिने दिने कार्यको 44 वर्षपछि भएको हाम्रो औपचारिक भेटघाटबाट तपाईंप्रति आदर सम्मान गर्न पाउँदा पुनर्मिलनमा संलग्न त्यस समयका हामी तपाईँका चेलाहरू अत्यन्तै हर्षित र गौरवान्वित भएका छौँ। तपाईँहरूबाट लगानी भएको ऋण त हामीले चुकाउन सक्यौँ सकेनौँ, तर त्यो लगानीबाट आजसम्म जीविका चलेकै छ, सन्तुष्टि दिएकै छ। यसमा हामी धेरै आभारी हुँदै यो सम्मान पत्र चढाएका छौँ। तपाईँको भावी जीवन अझै सुखमय होस्, तपाईँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ। शैक्षिक सत्र 2033-34 देखि 35-36 विद्यार्थी पुनर्मिलन तथा गुरु सम्मान कार्यक्रम श्री भानुभक्त मावि, देउमाई नगरपालिका 4, मङ्गलबार इलाम।
र मायाको चिन्ह दिनुहुन प्रमुख अतिथि, आजको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। र सौगात ज्यूलाई दिनु, ज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। सम्मान पत्र अध्यक्षबाट प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यसरी नै पूर्णचन्द्र श्रेष्ठज्यू आदरणीय गुरु अतिथिज्यूलाई नै अनुरोध गर्दछु।
हाम्रा अग्रज मान्य पूज्य गुरुहरूप्रति हाम्रो अभिनन्दन। विद्यार्थी पुनर्मिलन तथा गुरु सम्मान कार्यक्रम शैक्षिक सत्र 2033-34 देखि 2035-36 श्री भानुभक्त मावि मङ्गलबारे देनबचार मङ्गलबारे इलाम। आदरणीय गुरुवर सम्मान पत्र श्री तुलसीराम आचार्यज्यू देउमाई नपा 4। तपाईँ हामी 2033-34 देखि 35-36 सम्म कक्षा कोठाको पठन पाठनमा प्रत्यक्ष सहभागी हुन नसके तापनि विद्यालयका स्काउट लगायतका विविध पक्षमा महत्त्वपूर्ण सहयोग पुर्याउनु भएकोमा उक्त ज्ञान सिपको उच्च कदर गर्दै तपाईँप्रति हार्दिक सम्मान अर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना। शैक्षिक सत्र 2033-34 देखि 35-36 विद्यार्थी पुनर्मिलन तथा गुरु सम्मान कार्यक्रम श्री भानुभक्त मावि देनबचार मङ्गलबारे इलाम।
सम्मान पत्र
धन्यवाद। हाम्रा अग्रज मान्य पूज्य गुरुहरूप्रति हाम्रो अभिनन्दन। विद्यार्थी पुनर्मिलन तथा गुरु सम्मान कार्यक्रम शैक्षिक सत्र 2033-34 देखि 2035-36 श्री भानुभक्त मावि देनबचार मङ्गलबारे इलाम। सम्मान पत्र श्री कृष्णबहादुर कार्कीज्यू देउमाई नपा वार्ड नम्बर 3 इलाम। तपाईँ हामी 2033-34 देखि 2035-36 सम्म कक्षा कोठामा पठन पाठनमा प्रत्यक्ष सहभागी हुन नसके तापनि विद्यालयका विविध पक्षमा महत्त्वपूर्ण सहयोग पुर्याउनु भएकोमा उक्त ज्ञान सिप सहयोगको उच्च कदर गर्दै तपाईँप्रति हार्दिक सम्मान अर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना। शैक्षिक सत्र 2033-34 देखि 2035-36 विद्यार्थी पुनर्मिलन तथा गुरु सम्मान कार्यक्रम श्री भानुभक्त मावि देनबचार मङ्गलबार इलाम।
गर्दछु। अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, अब हाम्रो अर्को कार्यक्रम रहेको छ। यही विद्यालयमा पहिला अध्ययनरत चित्रा पराजुली र अम्बिका आचार्यबाट पनि गुरुहरूलाई सम्मान गरिदिने।
उद्घोषक हाम्रो आदरणीय दाई चन्द्रकिशोर श्रेष्ठज्यू र यसमा यस विद्यार्थी पुनर्मिलन तथा गुरु सम्मान कार्यक्रममा सभा अध्यक्ष गरिरहनुहुने सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यसै विद्यालयका प्रधान अध्यापकज्यू र यसै प्रशासन फाँटमा कार्यरत हुनुहुन्थ्यो आदरणीय हाम्रा कृष्ण कार्कीज्यू र लगायत सम्पूर्ण व्यासमा आसन ग्रहण गरिरहनुहुने सम्पूर्ण आदरणीय हाम्रा गुरुवर्ग, शिक्षकवर्ग सबैजनालाई म 10 औँला जोडेर नमन गर्न चाहन्छु। नमस्कार, नमन छ।
मलाई यस्तो छोडे जस्तै भएको छैन, म ढुक्कै हिँड्छु भने। ल सुस्वास्थ्य दीर्घायु मङ्गलमयको शुभकामना छ तपाईँलाई विद्यार्थी यो विद्यालयको तर्फबाट सर, सुस्वास्थ्य दीर्घायु मङ्गलमयको शुभकामना। बहिनी विद्यार्थी बहिनी
गर्दै गर्दा के सोच्यौँ भने हामी 34-36को ब्याच चाहिँ अलिक फरक ब्याच हौँ भन्ने लाग्छ, अन्यथा भन्न खोजेको होइन। जस्तो हामी जितपुर माविबाट आयौँ, जितपुर माविबाट यस विद्यालयमा आउने।
ज्यू, सम्मानित शिक्षक गुरुहरू, कर्मचारीहरू र मेरा मित्र सहपाठीज्यूहरू र विद्यालय परिवारज्यूहरू, मलाई मेरा साथीले दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्न अनुमति दिनुभएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अक्षय कोष हस्तान्तरण गर्ने कार्यक्रममा हामी पुगेका छौँ। रकम हस्तान्तरण गर्नका लागि व्यवस्थापन समितिका अध्यक्ष लिइदिनु हुनका लागि व्यवस्थापन समितिका अध्यक्ष प्रकाश चन्द्र खनाल, शिक्षक अभिभावक सङ्घका अध्यक्ष चन्द्रकेशर श्रेष्ठ र आजका प्रमुख अतिथि तथा यस विद्यालयका प्र श्री वासुदेव खनालज्यूलाई, वासुदेव कटेलज्यूलाई यो रकम लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि तथा श्री भानुभक्त माध्यमिक विद्यालय मंगलबारीका प्रधानाध्यापक श्री वासुदेव कटेलज्यू र आज सम्मानित हुनुहुने यस विद्यालयमा 2033-36 साल 33-34 सालमा कक्षा 8मा हामी भर्ना भएर कक्षा 8मा अध्ययन गर्दै गर्दा त्यो समयमा हामीलाई अध्यापन गराउनुहुने आदरणीय यस विद्यालयमा तत्कालीन कार्यरत आदरणीय मञ्चमा आसीन सम्पूर्ण गुरु।
अवस्थामा कर्मचारीको रूपबाट हामीलाई सहयोग पुर्याउनु हुने कर्मचारीद्वय, म यस घडीमा सर्वप्रथम हामीलाई पढाउनु हुने, हामीलाई शिक्षा दीक्षा दिनुहुने दिवंगत हुनुभएका गुरुहरूप्रति स्मरण गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हुने अरू सरहरू पनि यहाँ हुनुहुन्छ। मलाई लाग्छ आज 45-46 को ग्याप पछाडि, अन्तराल पछाडि हामी यसरी पुनर्मिलन हुँदाखेरि कता कता त्यो बिचका कुराहरूमा त हामी कता सपनामा पो थियौँ कि जस्तो लागिराखेको छ। र अत्यन्त आज हर्षोल्लास एउटा उसको बेलामा हामी कतिसम्म जमर्को गर्न सक्यौँ। हामी लगभग त्यतिखेरको मलाई स्मरणमा रहे अनुसार 74-75 जना जति विद्यार्थीहरू थियौँ र आज हामी यो आयोजन गरिरहँदाखेरि करिब करिब 36-37 जना जतिको सङ्ख्यामा मात्रै हामी यहाँ सहभागी हुन सक्यौँ होला। कतिपय साथीहरू हिजो हाम्रा सहपाठी साथीहरू उहाँहरू परमधाम भइसक्नु भएको छ, गुरुहरू भइसक्नु भएको छ। उहाँहरूप्रति म एउटा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
यहाँ सम्मानित Vishnu sir, Jeevan sir, Narbahadur sir, PC sir, Che sir, Muna दिदी, दिवानन्द सर, तुलसी सर, कृष्ण दाई र देवसर दाई अनि सम्पूर्ण सम्मानका लागि उत्सुक भएर यहाँ उपस्थित हुने नै साथीहरू, विद्यार्थी साथीहरू, अब 45 वर्ष भएछ। म 36 सालमा कार्तिक 10 गते यहाँ आएँ। म आएपछि सेन्टर भयो। सुरुमा टङ्क सर नेपाली पढाउनुहुन्थ्यो। मैले अलिबार 10 कक्षालाई अर्थशास्त्र पढाएँ। मेरो मेजर विषय त संस्कृत र नेपाली भए तापनि मैले 37 सालदेखि निरन्तर यस विद्यालयमा 35 वर्ष र राइनटारमा 2 वर्ष गरी 37 वर्ष पढाएँ।
र पछि 2 वर्ष 45मा म स्थायी भएपछि 47मा फेरि म यहाँ आएँ। त्यति बेला राजनीतिक कारणले गर्दा म इलामबाट स्थायी हुन सकिनँ। म र पिसी सरलाई केही राजनीतिक आरोप पनि लागेको थियो, तर विष्णु सर हेड सर भएकोले गर्दा हाम्रो जागिर गएको थाहा नै पाएनौँ। एक वर्षसम्म जागिर खुवाइरहनु भएछ। पछि म स्थायी भएर रानीटार गएँ र बौद्ध लाएपछि यहाँ आएँ। अनि त्यहाँदेखि निरन्तर म शिक्षक 10 वर्ष सहायक हेडमास्टर चेसर देवी सरका पालामा सहायक हेडमास्टर, अनि 62देखि 72सम्म हेडमास्टर, अनि 73 सालमा बाबु सरलाई यहाँ जिम्मा लगाएर म यहाँबाट बिदा लिएँ। र 45 वर्ष भएछ यहाँहरूसँग भेटघाट टुटेको। हामी 5 पुस्ताका शिक्षक र विद्यार्थीहरू भेला हुने जुन सुअवसर प्रदान गर्नुभयो, साथसाथै हामीलाई सम्मान गर्नुभयो, अनि दुई शब्द बोल्ने जुन मौका पनि दिनुभयो, यसका लागि म आयोजक मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब बेहुल छु धेरै पूर्व विद्यार्थी माझमा, के बोल्ने वा नबोल्ने बा ढुकढुक गर्दछ छातीमा। यो सम्मान गरी ऋणी बनायो जन्म जन्ममा, मन मस्तिष्कले सोच्दा सोच्दै आँसु झरे यहाँ, मन मस्तिष्कले सोच्दा सोच्दै आँसु झरे यहाँ। सबै भेला हुँदा आज छ उस्तै उहिले सरी, पुरानो हलमा कहिले पल्याटी भुइँमा कसी, पुरानो हलमा कहिले पल्याटी भुइँमा कसी। आई दुसेनीको बाटो चमैतार गजुरमुखी, शान्ति डाँडा र दितपुर रक्सी मार्ग हुँदै कति। देउमाई पारिबा आई साखेजुङ पुलबोटे पनि, पढ्थ्यौ धेरै थियो दुःख विद्या आर्जनमा कति। वर्षायाम नछाता नै भेल वर्षा ठुलो हरी, वर्षायाम नछाता नै भेल वर्षा ठुलो हरी। मानेको पात उडेर केराको पातले छली, फुटेका कुर्कुचा दौरा फाटेको कति ठाउँमा, न अहिले झैँ थियो खाजा न पैसा भित्री गोजीमा, न अहिले झैँ थियो खाजा न थियो न पैसा भित्री गोजीमा। छात्रा साथ डराएर लाजले बस्नु पर्दथ्यो, चुहेको कति छानामा भुइँमै बस्नु पर्दथ्यो, चुहेको कति छानामा भुइँमै बस्नु पर्दथ्यो। बिसाई घाँसको भारी पसिना झारी थालमा, बिसाई घाँसको भारी पसिना झारी थालमा। खाई बाँध्दै तुना, खाई बाँध्दै तुना टाँक इजार कसी मार्गमा, खाई बाँच्दै तुना टाँक इजार कसी मार्गमा। के को ट्युसन अहिले झैँ, के को ट्युसन अहिले झैँ, पढेको त्यो अभावमा, पढेको त्यो अभावमा। विवाहपछि धेरैले पढेको पनि पाइयो, पढ स्वामी भनी पत्नी दिन्थिन् रे केही दाइजो। विवाहपछि धेरैले पढेको पनि पाइयो, पढ स्वामी भनी पत्नी दिन्थिन् रे केही दाइजो। ऐसेलु र तिते फाँडी पहिले पहिलो ब्याज थियो यहाँ, ऐसेलु र तिते फाँडी पहिलो ब्याज थियो यहाँ। सम्झना छ अलैँचीको बोटको छात्रवासमा, सम्झना छ अलैँचीको बोटको छात्रवासमा। अहिले धेरै पढी नेता कर्मचारी र शिक्षक, व्यापारी बुद्धिजीवी छौ किसान मार्गदर्शक, कति डाक्टर खेलाडी छौ प्राध्यापक विज्ञ छौ, निमित्त जीवनी मार्ग चौडा हो सामी भन्दछौ। सबै छौँ काममा व्यस्त सुखी छौँ परिवारमा, समाज रथ हाँक्दैछौ गुरु इज्जत साथमा। गुरु विष्णु गुरु टङ्क गुरु जीवन पूर्णजी, नरबहादुर तुलसी चेत यामलाल गुरुहरू। म आफै छु गुरु काशी दिवाकर मुना दिदी, चकडस्टर बोकेर कक्षा जान्थ्यौँ सधैँ खुसी, चकडस्टर बोकेर कक्षा जान्थ्यौँ सधैँ खुसी। धेरै वर्षपछि चेला गरायो चेला भेला भयौँ प्रेमले यहाँ, खुसी लाग्छ सबै देख्छु अत्यन्तै अनुशासन। गुरु इज्जत राखेर बढ्दैछौ गर्दैछौ पूर्ण पौरखी, सकारात्मक सोचेर स्वस्थ होस् भावी जिन्दगी। हाते मालो गरी कृष्ण दाई र प्रिय सागर, मित्रमा गरी सम्मान लायो गुण खुसी सब। कोही भन्दा कोही कमी छैनन् अगाडि छन् अविश्वर, भीम विष्णु धन बोध चन्द्र छन् चन्द्रकेशर। यहाँ दुईजना तिनजनाको नाम भएकोले चाहिँ कति द्वय कति त्रय चन्द्र चित्राख र दानु देवी धनराज दिलले दिनानाथ घन श्याम दुर्गा र एक देवले जगदीश गोपीले खुसी खुसीले हेमकर्णले गर्दैछौ हामीमा मान जानुका जस जङ्गले। दुर्गा जीवन औ खेम ख्याम विज्ञ र लक्ष्मण कृष्ण कृष्ण मणि प्रेम नरेन्द्र त्रय, तीनजना नरेन्द्र है, नरेन्द्र त्रय नर्मदा ऋषि राजेन्द्र छन् पुण्य सबिना रुद्र स्वागत गर्दैछन् द्वय सन्तोष प्रेमले सब आदर सुरेश सुशीला टङ्क तारा टेकर तोरण श्याम यज्ञ उमाकान्त तुलसी तुलसी यहाँ हाम्रै स्वागतका निम्ति जुटेका यस आँगन भानुभक्त सधैँ सम्झिरहनु शुभकामना। यो गुण कसले तिर्नु, यो गुण कहिले तिर्नु, ऋणी छौँ छात्रवर्गमा भविष्य मार्ग चौडा होस्, स्वस्थ भई शुभकामना।
यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, आदरणीय गुरुहरू, अग्रज मित्रहरू, आगामी दिनहरूमा पनि गुरुहरू अझै सम्मानित हुन् भनेर अक्षय कोषको समेत व्यवस्था गर्ने भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद र बधाई भन्न चाहन्छु।
प्रधानाध्यापक तथा मेरा मान्य आदरणीय विष्णु सर, आदरणीय नरबहादुर सर।
भनौँ सहायक सिडिओ भएर यहीँ बस्नुभयो, नागरिकता कानुन प्रशासन, त्यही भएर हाम्रो नै उपज हो उहाँ पनि। त्यसले गर्दा धेरै क्षेत्रमा, सामाजिक क्षेत्रमा सबै तपाईँहरूले काम गरेको छ।
भाइ, यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन मेरा सहकर्मी मित्रहरू र उपस्थित मेरा प्यारा भाइ बहिनी चेलाचेलीहरू, आज यो मैले नसोचेको दिन आइपुग्यो। यसरी यत्रा यत्रा साना केटाकेटी, डुङ्गाकादेखि पनि नबसेका केटाकेटी अहिले यसरी फुलेका ढकमक्क देख्न भेट्छु जस्तो लागेको थिएन, मैले भेट्छु जस्तो लागेको थिएन, तर आज भेट्न पाएँ। बाँची बत्ती रहे हुँदो रहेछ। आज एकदमै खुसी लाग्यो। कति कति खेर अघि त 33देखि 36 मात्रै गयो, 26देखि नै भइले गयो कस्तो हुन्छ जस्तो पनि लाग्दैछ। अब 26को भए चाहिँ चेतप्रसाद पनि त्यहीँ गएर बस्नु पर्थ्यो। ऊ 26 सालको मेरो विद्यार्थी, 27को विद्यार्थी हो। अनि र रमाइलो भयो, खुसी लाग्यो। स्कुलका पुराना कुराहरू पनि एक दुईवटा आए र यस स्कुलका वर्तमान प्रधान अध्यापकज्यूले एक दुईवटा कुरा सुन्नु पनि भयो होला, साथीहरूकै मुखबाट सुन्ने कुरो। जो साथीहरू आफ्नो मातहतमा काम गरिरहनु भएको छ उहाँहरूलाई निसङ्कोच पढाउन दिनुपर्छ, टेन्सन दिनु हुँदैन। र अघि सुन्नुभयो प्रकाश सर, पिसी सर, चेतप्रसाद, उनीहरूलाई बर्खास्त गरेको चिठी आउँदाखेरि पनि त्यो चिठी दराजतिर खाँदेर म आफू लड्न जान्थेँ, उहाँलाई थाहा हुँदैन थियो। पछि एक वर्ष पछाडि त्यो पोहोरको गएछ जागिर थाहा भयो उहाँहरूलाई। जोगाउन सक्नुपर्छ, फेरि लड्न सक्नुपर्छ आफैले। र पो त्यहाँको हेड सर त नाउँ मात्र हेड सर, काम चाहिँ अर्को गर्ने त्यो हेड सर होइन। हेड भनेको टाउको, टाउकाले चलाउनुपर्छ सबै कुरा, कतै अन्याय पर्न दिनु हुँदैन। त्यो कुरो साथीहरूकै सम्झना भयो। विद्यार्थी भाइ बहिनी नानीहरू नै हो। मलाई एक दिन एउटा प्रश्न, अप्ठ्यारो प्रश्न गर्यो तिमीहरूले। मेरा नानीहरू थिएनन्, धेरैजना खेर गएका थिए। सरका छोराछोरी रहन्छन् नि भनेर भन्यो, कसले तिमीहरूमध्ये कसले भन्यो, तिमीहरू के आऊ त भने मैले, तिमीहरू के आऊ त यत्रो आऊ मेरा छोराछोरी हौ न भने, हौँ सर हौँ भने यिनीहरूले, तिमीहरू नि हौ त्यसो भन्ने। अहिले छन् जोडा छोरा छन्, तिनीहरू छोरी छन्। त्यस पुरानो कुरा सम्झाउँदा धेरै कुरा आउँछन्।
कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय गुरुवर्गहरू, यसमा मैले एकमुष्ट नाम लिएँ। हाम्रा गुरुमध्ये पनि महागुरु हाम्रो मञ्चमा हुनुहुन्छ।
यसै गरी हामीले चाहिँ गुरु, हाम्रा चाहिँ गुरु सरहरूका विद्यार्थी, हाम्रा गुरु तपाईँहरू, हाम्रा 2033 देखि 36 सालका विद्यार्थी र यहाँ उपस्थित हुनुभएका विद्यालयका शिक्षक मित्रहरू, यहाँ अन्य महानुभावहरू, आज मैले यो भेलालाई जति भेला भए पनि भानुभक्तको इतिहासमा मैले थाहा पाएसम्मको इतिहासमा अहिलेसम्मको सबैभन्दा राम्रो कार्यक्रमको रूपमा महसुस गरेको छु। विद्यालयले वार्षिक उत्सव गर्छ, अन्य कार्यक्रम गर्छ, त्यतिखेर सम्मान गरेको हुन्छ। चुस्स 10 मिनट आधी घन्टाको समय, यो चाहिँ पुरै समय दिएको छ। अर्को कुरा विशुद्ध प्राज्ञिक कार्यक्रम पनि मानेको छु मैले, किनभने यसमा कुनै राजनीतिक कुनै किसिमको कहीँबाट गन्ध पनि छैन। भानुभक्त माध्यमिक विद्यालय जब यहाँ 2005 सालमा अनौपचारिक ढङ्गबाट सुरुवात भयो, यसको कथा पछि स्मारिकामा आउनेछ। यो सुरु भइसकेपछि जब 2007 सालमा देशमा राणा शासन अन्त्य भयो र 2008 सालमा यो विद्यालय स्थापना भयो। स्थापना हुने क्रममा चाहिँ यो अनुमति मात्रै पाएको थियो। 2008 साल 6 महिना 18 गते स्कुलले अनुमति मात्रै पाएको थियो र यो स्कुलले 2010 साल 2 महिना 2 गतेका दिन त्यतिखेर केशवलाल जोशी, त्यतिखेर डाइरेक्टर इन्सपेक्टर, उहाँबाट चाहिँ यो स्कुलको स्वीकृति भएको देखिन्छ। 2010 सालबाट औपचारिक ढङ्गबाट चाहिँ, अनौपचारिक 2008 सालबाट। र 2015 सालमा गुरुहरूलाई थाहा छ मिडिल स्कुलको विद्यालयमा सुरुवात भयो। मिडल स्कुलको लागि चाहिँ एउटा पत्र आयो, पत्र सङ्ख्या 210 815 भन्ने एउटा चलानीमा के आयो भने त्यतिखेर रामसिंह ठकुरीले यो स्कुलमा 2015 साल जेठ 27 31 गतेका दिन, जेठ 31 गतेका दिन यो स्कुलमा आएर यो स्कुल मिडिलको लागि आवश्यक रहेछ, महत्त्वपूर्ण ठाउँ रहेछ भनेर उहाँले चाहिँ म मिडिलको लागि प्रयास गर्छु भन्नुभयो। त्यसको एक महिना पछाडि उहाँले गएर डाइरेक्टरलाई एउटा चिठी लेख्नुभयो। त्यो चिठीको पत्रको आधारमा यो स्कुल मिडिल स्कुल चल्यो। विद्यालयको गति अगाडि बढ्दै गयो, सरहरूको आगमन भयो, सरहरूले विद्यालयमा अहोरात्र रूपमा खट्नुभयो। यतिसम्म कि भन्नै नहुने कार्यक्रम, जुवा तासका कार्यक्रम लिएर पनि स्कुल चलाउनु भयो। स्कुलमा अहिले जस्तो नेपाल सरकारले पैसा दिँदैन थियो, केही प्रतिशत सरले भनिसक्नुभयो। स्कुलले चन्दा उठाएर तिहारमा देउसी भैलो खेलेर चाहिँ स्कुल सञ्चालन गर्नुपर्ने थियो। उहाँले कति कष्ट दुःख गरेर चाहिँ स्कुल सञ्चालन गर्नुभएको थियो। हामीले आफ्नो गोजीको होला 40-50 लाख रुपियाँ त खर्च हुन्छ हेड सरबाट, हाम्रो साथीहरूलाई थाहा छ, म पनि गर्छु खर्च, स्कुलको लाउँदिनँ, कतिपय कुरा गरेको छ, त्यो चाहिँ स्वयं स्टाफलाई थाहा छ। थियो, मेरो स्टाफले त्यति नै गरेको छ। जस्तो यसमा अहिले म सायद म बुढो मध्येको म पनि होला स्कुलको, सबै यङ, काहीँ पनि एउटा दारी पनि नफुलेका साथीहरू अधिकांश हुनुहुन्छ। हामीले त्यस्तै मान्छे मात्रै नियुक्ति गरेका छौँ। यसमा राजनीति हस्तक्षेप हुन खोजियो तर हामीले दिएनौँ। विज्ञापन होइन, राम्रो भएपछि आफै आउने हो। फुलमा पुतली भनेको जा जा भनेर गएको होइन, राम्रो भएर आएको। त्यसकारण राम्रो बनाउने काममा अब तपाईँहरूले पनि साथ सहयोग दिनुहुनेछ। स्कुलमा तपाईँहरूको साथ सहयोग रहनेछ। अब एकचोटि आएर पूर्व विद्यार्थीको चाहिँ कम्तीमा भेला गरियो, विष्णु सर, तेज सर, जीवन सर लगायतको हाम्रो पुराना सरहरूलाई सम्मान गरियो भनेर तपाईँहरू ढुक्क नबसिदिनु होला। किनभने स्कुलले गरेको छ, केही गर्न खोजेको छ। अब स्कुलमा म फेरि पनि जान्छु, स्कुलको लागि फेरि पनि मैले जाने वातावरण सिर्जना गर्छु, स्कुलले पनि बनाइदियोस् भनेर तपाईँहरूले सहयोग गर्न अगाडि लाग्नुहोला। र तपाईँहरूले दिनुभएको जुन अक्षय कोष छ, महत्त्वपूर्ण कुरा छ। स्कुल कहाँ छ त? स्कुल के हुँदैछ? हामीले पढेको स्कुलको अवस्था के छ? हामीले रोपेका छात्रावासका जङ्गल अब त्यो मरुभूमि भइसक्यो कि के छ? त्यो छात्रावासमा फेरि रुखहरू उम्रिँदैछन्। ती रुख हामीले दोस्रो चरणमा केही रोप्यौँ, केही आफै उम्रे, ती अब 5-7 वर्ष पछाडि फेरि काट्ने अवस्थामा पुग्दैछ। र अन्त्यमा तपाईँहरूले दिनुभएको जुन 1,01,000 अक्षय कोष छ, यसलाई विद्यालयले राम्रोसँग सदुपयोग गर्नेछ। तपाईँहरू अब विद्यार्थीबाट अक्षय कोष दिने सबभन्दा फर्स्ट हुनुभएको छ। अब सेकेन्ड, थर्ड, फोर्थ हाम्रो लहरै हुनेछ। तपाईँहरूको यो प्रेरणा सबैलाई मिलोस्। विद्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दै मेरो भनाइ पनि यही अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
टाढा टाढाबाट हामीले गर्ने सम्मानका लागि यत्रो कष्ट गरेर आउनुभयो, उहाँहरूको लागि हार्दिक आभार व्यक्त गर्दछु। र मञ्चमा आसीन तत्कालीन कर्मचारी दाजुहरू, उहाँहरूले हाम्रो पढाइको सिलसिलामा जत्रो ठुलो then दिनुभयो बिर्सिन सक्नु, उहाँहरूसँग पनि हार्दिक आभार व्यक्त गर्दछु। हामी तत्कालीन विद्यार्थीहरू धेरै टाढा टाढाबाट यहाँ देख्दैछु म, जगदीशजी धेरै लामो खर्च गरेर इन्डियादेखि आउनुभयो, उहाँको हर्षको सीमा रहेन। हाम्रो नरेन्द्रजी हुनुहुन्छ, म कर्मचारी, उहाँ शासक हुनुहुन्थ्यो, उहाँ गाविस अध्यक्ष हुँदा म सचिव थिएँ। अहिले हामी एउटै मञ्चमा आएका छौँ। यत्रजना चेलीबेटीहरू कहाँ कहाँदेखि उनीहरूका घर पारिवारिक झमेला पनि थियो होला, तपाईँहरू पनि आइदिनु भयो, तपाईँहरूलाई पनि आभार व्यक्त गर्दछु। यो कार्यक्रमको सुरुवाती चरणमा अक्षय कोष राख्न तुलसी दाईले जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, यो कुरा कोट्याएर जुन टङ्क पराजुलीले यो कार्यक्रम सञ्चालन गर्नका लागि आदरणीय मेरा भाइहरू, गुरुहरू, उहाँहरूले जुन कामहरू गर्नुभयो त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दै आदरणीय गुरुहरूलाई 45 वर्षपछिको लामो समयसम्म भेट नभइकन, यसरी प्रत्यक्ष रूपमा भेट नभइकन एउटै समूहमा सम्मान गर्न पाउँदा हाम्रो यो 33देखि 36सम्मका विद्यार्थीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु।
Ready mode. Voice prompt off. Voice prompt on. Auto gain. Voice prompt off.
धन्यवाद, नमस्कार।